धेरै कुराहरू हैन सिक्ने मौकाहरू पाउँछौँ, पाउँदैछौँ। खुसी लाग्यो यो दुई चार शब्द यति बोल्न पाइन्छ र अवसर पाइन्छ भन्ने पनि यहाँ सोचेको थिइनँ, किनकि हामीहरू चेकअपमै अलिकति व्यस्त हुन्छौँ होला भन्ने सोचिराखेको थिएँ होइन। र अझै हामीहरू विस्तृत रूपले केही कुरा सिक्नका लागि हाम्रा अग्रज लिडर छत्र लिम्बूज्यू भिजिटमा हुनुहुन्छ। आजको उहाँहरूको चाहिँ मलेसियाको एउटा स्विमिङको कार्यक्रम रहेछ। मैले बिहान लाइभ भिडियो पनि मैले हेरेको थिएँ होइन। म प्रत्येक दिनको भिडियोहरू, प्रत्येक दिनको उहाँहरूले सेयरिङ गरेका सबै कुराहरू हेरिरहेको छु, किनकि चासो त्यहाँ हुँदो रहेछ कि जहाँ हामी स्वस्थ भइसकेपछि समृद्धि र खुसी कहाँ पाउने, हामी त्योपट्टि चासोमा जाँदो रहेछौँ। त्यसैले आज उहाँहरू एकदम रमाइलोपनमा हुनुहुन्छ र उहाँकै धर्मपत्नी हाम्रो सामुन्ने हुनुहुन्छ, हामीलाई लिडिङ गरिरहनु भएको छ। सर गए पनि हामी छोराछोरीहरू चाहिँ टुक्रा भएका छैनौँ भन्ने मैले भित्र हृदयबाट नै फिल गरेको छु। उहाँ चाहिँ हाम्रो माझमा एउटा आमा बनेर हाम्रो अगाडि बसिदिनु भएको छ। खुसी लाग्छ भित्रदेखि नै एकजना भए पनि हाम्रो अग्रज लिडरहरू यहाँ हुँदाखेरि हामी एउटा सुरक्षित छौँ जस्तो फिल हुन्छ। जसरी घरमा आमा नहुँदाको घर र आमा हुँदाको घरमा कस्तो फिल हुन्छ सबैलाई होइन। गाँजा खाएर हिँड्ने छोरालाई पनि आमाले नै दिएको भात मनपर्छ अरे भने हामी त एउटा राम्रो बाटोमा हिँडिरहेका छौँ। त्यसैले यहाँ आमा नै भन्छु म उहाँलाई, उमेरमा हामी जस्तो सुकै जेसुकै भए पनि हाम्रो अग्रज हुनुहुन्छ होइन। दिदी बुद्ध रानी लिम्बूज्यूलाई हामी छोराछोरीहरूलाई कसरी अगाडि बढाउने र हजुर कसरी अगाडि बढेर यहाँसम्म आउनुभयो भनेर केही सेयरिङहरू राखिदिनु हुन अनुरोध गर्दछु।
यो मिलाउँ ल यहाँ फेरि उता जाऊँ त।
गुड मर्निङ, नमस्ते।
Good morning.
सञ्चालक रेजु सर, बुद्ध म्याडमलाई पनि मेरो तर्फबाट नमस्कार भन्न चाहन्छु र यस आदरणीय आमा बुवा, दाजुभाइ लगायत दिदीबहिनी, ग्रेट ग्रेट सर म्याडम सबलाई मेरो तर्फबाट एक मुष्टले गुड मर्निङ नमस्कार भन्न चाहन्छु। र रातो डक्टर लिम्सोजीलाई पनि उहाँ जीवित भगवान् हुनुहुन्छ, उहाँलाई पनि जोरले तालीले स्वागत गरिदिनु होला। र मेरो अपलाइन राम सर उहाँ मलेसिया भिजिट घुम्दै हुनुहुन्छ अहिले, उहाँलाई पनि जोरले तालीले स्वागत गरिदिनु होला। र मेरो श्रीमान डबल डायमन्ड भइसक्नु भएको छ, छत्र लिम्बू, उहाँ पनि भिजिटमा घुम्दै हुनुहुन्छ, उहाँलाई पनि जोरले तालीले स्वागत गरिदिनु। र मेरो परिचय दिन चाहन्छु। मेरो परिचय चाहिँ बुद्धरानी गुरुङ, सञ्चारे गाविस वार्ड नम्बर 8। र म यस डिएक्सएनमा आबद्ध भएको अहिले म 10 वर्ष 11 वर्ष भइसक्यो। डिएक्सएनको प्रोडक्ट्स मैले कफी, मन्जन, कफी, टुथपेस्ट, साबुन दैनिक युज गरिरहेको छु। र मेरो गाउँघरमा पनि छर छिमेकी इष्टमित्रहरूले सबैले बुझ्नेहरूले लगिराख्नु भएको छ, खाइराख्नु भएको छ। र मेरो फ्यामिलीमा पनि मेरो छोरीहरू, ज्वाइँहरू, भाइहरूले सबैले नै प्रोडक्ट्सहरू युज गरिराख्नु भएको छ। र अब यो डिएक्सएनको प्रोडक्ट्स एकदम अति राम्रो खालको हो। तपाईँहरूले सबैले बुझेर डिएक्सएनको कफी मन्जनहरू युज गर्नुहोला भन्न चाहन्छु दिदीबहिनी सबैलाई है। र अब के भन्न चाहन्छु भने अब यो एउटा फर्स्ट टाइम चाहिँ म के भन्न चाहन्छु भने छत्र सर जहिले पनि छाती दुखिरहेको भनिराख्नुहुन्थ्यो। अब भिडियो एक्सरे गर्यो, रोग पनि केही नदेखिने, जहिले बिरामी भइराख्नुहुन्थ्यो।
आउनुभयो।
र डिएक्सएनमा आबद्ध भएर उहाँले कफी मन्जनहरू डेली युज गर्नु थाल्नुभयो र उहाँको अहिले छाती दुख्ने समस्याहरू राम्रो भयो।
त छोडेन सर, छोडेन।
र मेरो पनि साह्रो मेरो पीडित रोग भनेको चाहिँ मेरो साह्रै दाँत दुख्ने रोग है। घरि यताको गाला सुनिन्छ, घरि यताको गाला सुनिन्छ, रुँदै बस्ने है म्याडम म। अनि छत्र सरले दबाई ल्याइदिनुहुन्थ्यो, एक दुई दिन जातिन्छ, दुखेको दुखेको गर्छ, रोग खत्म हुन्छ, दुखेको दुखेको गर्छ। अनि जब मैले छत्र सर डिएक्सएनमा लाग्नुभयो र उहाँले डिएक्सएनमा लाग्नु थालेपछि उहाँले कफी, मन्जन, साबुनहरू डिएक्सएनको प्रोडक्ट्सहरू पठाइदिइराख्नुहुन्थ्यो। र मैले अहिले हामी सबैले नै साबुन, मन्जन, कफीहरू युज गरिरहेका छौँ। र अहिले मेरो दाँत दुखेको छैन। अहिले डिएक्सएन लागेको 11 वर्ष 11 वर्ष भइसक्यो। अहिले मेरो दाँत दुख्नु छोडेको 5-6 वर्ष जस्तो भयो, दुख्दैन। र तपाईँहरू सबैले नै साबुन, मन्जन, साबुनहरू, टुथपेस्टहरू, यो डिएक्सएनको प्रोडक्ट्सहरू युज गर्नुहोला भन्न चाहन्छु। र अहिले के भन्न चाहन्छु भने अब कफी मन्जन त हामी डेली नै युज गर्छौँ, बिहानै बेलुकै अब आउने जानेलाई नै कफी दिन्छौँ हामी। जहाँ रक्सी जाँड रक्सीहरू, यो जुसहरू, स्प्राइटहरू दिने चलन छैन। कफी खायो, कफी डेली खान्छौँ। अब यो जुसहरू, स्प्राइटहरू खायो भने ढ्याउ ढ्याउ आउँछ। त्यस कारणले गर्दा हामी पाहुनाहरूलाई पनि कहिल्यै दिँदैनौँ स्प्राइट जुसहरू, कफीहरू नै, मन्जन कफीहरू नै, कफी चियाहरू बनाएर दिन्छौँ। र दिदीबहिनीहरू सबैले नै कफी मन्जनहरू, साबुनहरू युज गरिराख्नुहोला, आदि जेलहरू युज गरिराख्नुहोला। र म के भन्नु चाहन्छु भने अब ग्रेट ग्रेट सर म्याडमहरू आउँदै हुनुहुन्छ अहिले, उहाँहरूले पनि केही कुराहरू भन्नुहुन्छ है। र म भन्दै दुई चार शब्द भन्दै म बिदा माग्न चाहन्छु। फेरि पनि डिएक्सनमा फेरि पनि भेटौँला, आबद्ध गर्न चाहन्छु, भेटौँला है। गुड मर्निङ डिएक्सन, नमस्कार। धन्यवाद।
धन्यवाद हाम्रो आमा डिडिडी बुद्धरानी लिम्बूज्यूलाई। समस्या नभइकन कसैले पनि पाइला उठाउँदैन। जबकि बच्चा जन्मिन्छ, त्यो बच्चाले पनि पक्कै पनि म यो धरतीमा आएको छु, म केही गर्न आएको हुँ भनेर नै उसले जन्मिने बित्तिकै च्या भनेर रुने र हात खुट्टा पाउ हल्लाएर उसले केही खोजिरहेको अवस्था हुन्छ। एकछिन बच्चा जन्मेर 5 मिनट रुएन भने डक्टरको हस्पिटलमा जन्मियो भने नि यताबाट पिट त्यताबाट पिट, टाउको झुन्ड्या के अरे खुट्टाबाट उ गरेर झुन्ड्या अनि पिट गर्छ भने हामीहरू किन रहेछ त भन्दा हात हल्लाउँछ बच्चाले जन्मिने बित्तिकै, किनभने उसले हातले केही कर्म गर्नु छ, खुट्टा चलाउँछ त्यो बच्चाले, उसले हिँडेर केही गर्नु छ, ऊ रुन थाल्छ, भोलि बोलेर उसले केही गर्नु छ। त्यसैले हामीले समस्या, एउटा दाँतको समस्याले गर्दाखेरि चाहिँ उहाँले एउटा प्रवेश गरेर डिएक्सनमा प्रवेश गरेको खण्डमा आफ्नो परिवारलाई पनि स्वस्थ बनाउँदै मात्रै छत्र सर डिएक्सनमा प्रवेश गर्नुभएको थियो। तर आज हिजो छत्र सरले यति मेहनत गर्दै गर्दै यत्र हामीलाई स्वस्थ बनाउने उद्देश्यमा हिँड्दा हिँड्दै आफ्नो परिवारलाई, आफ्नो धर्मपत्नीलाई पनि स्वस्थ बनाउँदै, आफ्ना छोराछोरीलाई पनि स्वस्थ बनाउँदै एउटा लिम्बू परिवारमा जन्मेर जाँड रक्सी, उहाँहरूको न्वारानमा नै जाँड चाहिन्छ, रक्सी चाहिन्छ। म पनि लिम्बू समाजमै जन्मेको हो है भने त्यो जाँड रक्सीको फाइदा कति र बेफाइदा कति भन्ने कुरालाई पनि उहाँहरूले त्याग्दै आज आउने गेस्टहरूलाई पनि यही तितो कफी खान दिएर मिठो शब्दहरू बाँड्दै आज यो स्टेजमा पुग्नु भएको छ। मात्रै कोसिस गर्नुभयो सरले, खाइदिनु भयो उहाँले, उहाँलाई ठिक भइसकेपछि मात्रै आफन्त नातालाई यसले त राम्रो हुँदो रहेछ त भनेर जानुभयो भने हिजो उहाँले दुःख गर्दै गर्दा डिडी छत्र लिम्बू मात्रै हुनुहुन्थ्यो होला नि, तर आज डिडी बुद्धरानी लिम्बू पनि हुन पुग्नुभयो।
खै त तितो कफी भन्दा तितो कफी चाहियो त। पानी लान
डिएक्सनको यो एउटा अनौठो प्लेटफर्म छ कि एकजनाको मेहनतले लाखौँलाई एउटा प्लेटफर्ममा जम्मा गर्छ। त्यसमा पनि के त भन्दा गलत कुरालाई फाल्दै सही कुरालाई ल्याउँदै रोग निको पार्दै हामीलाई सुख समृद्धि र खुसी पनि दिन्छ र इज्जत पनि प्रतिष्ठा पनि दिन्छ। यसमा यिनै कुराहरूलाई यहाँ हामी माझ प्रस्तुत गरेर जानुभयो। फेरि पनि उहाँलाई विशेष धन्यवाद दिँदै उहाँलाई एक स्वरमा चाहिँ जोरदार ताली पनि दिएर सम्मान गरौँ। र यही क्रममा हाम्रो अनिल सर आइपुग्नु भएको हो।